Hello, hello.
यो माइकले पनि छोरा मान्छेलाई पत्याउनै छोड्यो, छोरी मान्छेलाई हेलो हेलो गरेको फुत्तै आयो। मैले 10 चोटि हेलो गर्दा केही हेलो साइन्स केही पनि आएन। यो माइक पनि अजिबको चिज छ। हेर्नुहोस्, म पुग्दै थिएँ गीतमा है, मैले त्यो सालको पात टपरी हुने भन्ने गीत गाउँदै थिएँ। मैले यो गीत चाहिँ यसरी गाउनुपर्छ भन्दै थिएँ। सालको पातको झ्याल ढोका हुने हे बरही नहुने खिर्रैको, साह्रै चित्त दुख्छ नि मलाई तिमीले खाएको बिल मैले तिर्दाको। ककालाई परेछ हाम्रो ब्रोहरू एकचोटि हात उठाइदिनु न, ककालाई परेछ? यो चाहिँ प्रायः जसो सबलाई पर्छ क्या होइन। अब यस्तै हो, लभमा परेपछि यस्तै हो। ओके, म अर्को पनि गीतको एकदमै अलिकति व्यङ्ग्य गर्न चाहेँ, जुन हाम्रो भोजराज काफ्ले दाजु भोलि आउँदै हुनुहुन्छ, आदरणीय हाम्रो पूजनीय ढोगनीय मेरो एकदमै मिल्ने एकदमै प्यारो दाजु भोजराज काफ्ले दाजु भोलि आउँदै हुनुहुन्छ। एउटा हातले चुरोट ताने अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। हाम्रो दाजुको गीत हेर्नुहोस्। अब यस्तो गीत मार्केटमा अलिक कमै चल्छन्, अब यस्तो गीत चल्छन्। कसैको जीवनप्रति मेल खान गए चाहिँ संयोग मात्र। ल नतानु त तान्नु लाग्ने, तानेपछि मात्ने, मातेपछि अर्का स्वास्नी आफ्नै जस्तो लाग्ने, होटेलको कौसीले माख्ला घरको रौसीले, इज्जत गयो साउनी बोक्सीले। आजकल यस्तो गीत मात्र चल्छ। अब यसको प्याटर्न चाहिँ चेन्ज हुँदैछ कि। अब अर्को पनि गीत गाउन चाहेँ मैले। हेर्नुहोस्, अब स्वर राम्रो भइसकेपछि होइन, गीत त कति जान्छ जान्छ। यो कलकत्ते गायो कसले सुन्नुभएको छ? एकचोटि हात उठाइदिनु न। रोज मोक्तान दाजुको, हाम्रो रोज दाइले गाउनुहुने यसरी गाउनुहुन्छ क्या। कलकत्ते, यसलाई चाहिँ स्वर अलिक तान्नुपर्छ। कलकत्ते काइयो के छ मेरो बाङ्गो, टेबुलमा ऐना छ, पिरती मैले लगाएको होइन, तकदिरमा रहेन छ, खान गई बाला झुलाउला, मायालाई बोलाउला। उहाँले गाउनु भने यसरी गाउनुहुन्छ। अब यही गीत हाम्रो भिटेन सोल्टीलाई दियो भने भिटेनले यसरी गाउँछ। भिटेनको फ्यान कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न, हल्ला पनि गरिदिनुहोस् भिटेनको फ्यान कतिलाई है। ल, हाम्रो भिटेन सोल्टीले गायो भने यसरी गाउनुहुन्छ। चो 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 यो कलकत्ते काइयो के छ मेरो बाङ्गो, टेबुलमा ऐना छ छ छ, टोइलेट कहाँ छ। यो ऱ्यापमा चाहिँ हेर्नुहोस्, यति कन्नुपर्छ यति कन्नुपर्छ, कन्दा कन्दा होला भने टेन्सन। अब यही गीत हाम्रो स्वर्गीय खेमराज गुरुङ दाइले चाहिँ यसरी गाउनुहुन्थ्यो यो कलकत्ते काइयोलाई। कलकत्ते काइयो केस मेरो बाङ्गो, टेबुलमा ऐना छ, पिरती मैले लगाएको होइन, तकदिरमा रहेन छ। यो चाहिँ राजकृष्ण ढकाल हाम्रो खेमराज दाइले गाउनु यसरी गाउनुहुन्छ। ओ कलकत्ते काइयो ओ के छ मेरो बाङ्गो, हो टेबुलमा ऐना छ, यसरी गाउनुहुन्छ। अब अलिकति म बढी बोल्छु है, अलिकति अब मेरो जन्म कहानीको विषयमा नि भन्न मन लाग्यो। म चाहिँ 2053 साल चैत 16 गते जन्मेको, बिहानको 4 बजे 4:15 बजे, घरभन्दा 2 काल्ला मुनि। हेर्नुहोस्, मेरी आमालाई यस्तो व्यथा लागेछ है। हाम्रो आमा कतिजना हुनुहुन्छ? आमाहरूले मात्र हात उठाइदिनु न, आमाहरूले मात्र। यता अगाडि बस्नुभएको छ हाम्रो आमाहरू। हाम्रो आमाहरूलाई थाहा छ छोरछोरी पाउँदाको पीडा कस्तो हुन्छ भनेर, कति गाह्रो हुन्छ भनेर। तर म मोरो परेछु उल्टो। हेर्नुहोस्, अब गाह्रो पर्यो। मेरी आमालाई यस्तो व्यथा लाग्यो, यस्तो व्यथा लाग्यो, म निस्किँदै निस्किँदा म परेछु उल्टो। मेरी आमा कन्नुहुन्छ कन्नुहुन्छ, म आउँदै आउँदिनँ। मेरी आमा कन्नुहुन्छ कन्नुहुन्छ, म आउँदै आउँदिनँ। मेरी आमा कन्नुहुन्छ कन्नुहुन्छ, म आउँदै आउँदिनँ। गर्मीको मौसम, त्यही बेलामा मेरो मम्मीको नाकमा चाहिँ एउटा लामखुट्टे फुत्त छिरेछ है। अनि त्यही बेलामा मेरो मम्मीले हाच्छिउ गर्दा म फुत्त निस्केको अरे क्या हजुर। कहानी नै बेग्लै छ हेर्नुहोस्। अब म मान्छे पनि उल्टो उल्टो टाइपको छु। अब यो व्यङ्ग्य गर्ने मान्छे साह्रै उल्टो हुन्छ। ओके, अब हामीसँग समय धेरै छैन। मभन्दा पछाडि पनि हाम्रो के गर्नु तिम्रो याद भाइरल भइदियो। दाइले भन्दा खतरा गाएँ क्या, दाइ कति जानुभयो? दाइले भन्दा नि खतरा गाइन्छु म त फेरि, खतरा मान्छे हो। अब उहाँ पनि हुनुहुन्छ। अब म जादुतर्फ लागेँ। हिजो मेरो साथी आउनुभएको थियो गणेश केसी, उहाँले पनि तिन चार आइटम देखाएर जानुभएको थियो र आज पनि मैले तपाईँको माझमा तिन चार आइटम म्याजिक लिएर आएको छु। मलाई एक बोतल पानी चाहिन्छ। ओके, पानी, मलाई एक बोतल पानी उपलब्ध गराइदिनु होला। यहाँ स्वयंसेवक कता हुनुहुन्छ?